भिडियोको सुरुवात हुँदैछ दियो कलशबाट लिएर। So hello everyone, welcome to my another vlog. र यो दिन चाहिँ थियो जन्तीको दिन र भिडियो अपलोड गर्न साह्रै नै ढिलो हुँदैछ, किनकि म एउटा ट्रिपमा गएको थिएँ, त्यसको भिडियो पनि छिटै आउनेछ र त्यतिको लागि माफी पाऊँ। र यता चाहिँ हामी जन्ती जान भनेर निस्क्यौँ। यता तीन फन्को लाएर हामीले चाहिँ शुभ मुहूर्त पारेर निस्क्यौँ र हेर्नै सक्नुहुन्छ यहाँ सबैजना, म, नानी, भिनाजु, अङ्कल अनि गुरुजी अनि हाम्रो बेहुला राजा, हामी सबैजना निस्क्यौँ। र हाम्रो बेहुलाको त खुसी देख्नै सक्नुहुन्छ, यति वर्षको माया पूर्णता पाउन जाँदा कति हो कति खुसी। र यता चाहिँ हामी रमाइलो गर्दै जाँदै थियौँ र यहाँ चाहिँ हामीले बसलाई पर्खेको, बस साह्रै नै ढिलो गर्दै थियो। र यहाँ म जति सर्टली हामी पुगेको देखायौँ, त्यति छिटो चाहिँ हामी पुगेको होइन। एडिट गर्दा अब छिटै पार्नु त पर्यो, यति लङ भ्लग छ। र यता हाम्रो भाउजू पनि आइसक्नु भएको छ। अब रिचुअल्सहरू म्युजिकसँग हेरौँ है त।
सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
र यता चाहिँ हुनुहुन्छ हाम्रो दादाको सालीहरू र सालीहरूको डिमान्ड र भिनाजुले यहाँ एउटा लिफाफा दिएपछि सालीहरू त्यतिमै सेटिस्फाइड। र यहाँ एउटा रिचुअल्सको लागि यति गर्न त हुन्छ नै। र यहाँ एन्ट्री भइसक्यो हाम्रो भाउजूको घरमा र साली नानीले यता मिठाई खुवाइवरी भिनाजुको स्वागत गरिन्। र त्यति सकेर हामी चाहिँ यता आयौँ फोटोसुट गर्न भनेर, किनकि बादमा त डान्स गरिसकेपछि त खिच्न सकिँदैन। र यता हाम्रो फोटोसुट चल्दैछ मजाले। र यता चाहिँ हामी गलेर आएर एकछिन बस्यौँ। र यहाँ देख्नै सक्नुहुन्छ, अहिले नै अवस्था यस्तो छ र गर्मी त्यस्तै। र यतै फेरि पोते लगाइदिनु हुँदैछ दादाले भाउजूलाई। र हामी नेपालीको चाहिँ बिहेमा धेरै नियम हुन्छ, दुईजनालाई सात जन्मको बन्धनमा बाँध्ने। र यता चाहिँ सात जन्मको बन्धनमा बाँध्नलाई सातपल्ट फेरा लिनुपर्छ। र दादा भाउजू चाहिँ सातपल्ट फेरा लिइसकेर यता बसिसक्नु भएको छ। र यहाँ चाहिँ एउटा गेम हुन्छ, दादालाई घडी लगाइदिन अगाडि भाउजूले चाहिँ डिमान्ड गर्नुहुन्छ र दादाले यता त्यही हिसाब गर्नुहुँदै थियो। र भाउजू चाहिँ यहाँ बार बार हुँदैन, यतिले पुग्दैन, यतिले गर्नुहुँदैछ। साह्रै नै मजा लाग्दै थियो। र यहाँ चाहिँ साह्रै रमाइलो हुँदै थियो। भाउजू चाहिँ बार बार हुँदैन, पुग्दैन, अनि यता दादाले थप्दै दिँदै हो पनि। यति राम्रो भाउजू पाएपछि यति त गर्नै पाइन्छ। र यता चाहिँ भाउजू लास्टमा गएर अलिकतिमै मान्नुभयो, दादाको किस्मत यति राम्रो भाउजू पाउने। र यहाँ भाउजूले चाहिँ दादालाई घडी लगाइदिनु भयो। र अब चाहिँ हुन गइरहेको छ सिन्दुरदान र हेरौँ है त।
सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो।
र यता चाहिँ आयौँ हामी डान्स गर्न भनेर। जन्ती पार्टी अनि डान्स नगरी हुन्छ र?
हेलो गाइस, हामी चाहिँ नाचेर नाचेर गलेर यसरी बसेका। अलस तलस भएर।
र यता चाहिँ हामी भाउजू लिएर जाने खुसी मनाउँदै जाँदैछौँ। र अब चाहिँ जाँदा बसमै जाने भनेर, बसमै रमाइलो हुन्छ भनेर बसमै आयौँ हामी। र बसमा रमाइलो गर्दै गाना गाउँदै हामी लाग्यौँ घरतर्फ भनेर। र आजको भिडियो यहीँ समाप्त हुन्छ। I hope you like this video and thanks for watching my video. Tata, bye.